स्वागत छ सर यहाँलाई कार्यक्रममा।
धेरै धेरै धन्यवाद।
जस्तै तपाईँले विभिन्न घटनासँग सम्बन्धित रहेर, विभिन्न व्यक्तिको अवस्थासँग सम्बन्धित रहेर यहाँले चाहिँ मानसिक विषयमा भनौँ मनोवैज्ञानिक तौरले चाहिँ आफ्नो अभिव्यक्ति राख्दै आइरहनु भएको छ। यो सामूहिक आत्महत्या प्रयासको यो घटनालाई कसरी हेर्नु भएको छ बताइदिनुहोस् न।
एकदमै एकदमै दुःखद घटना हो। यस्ता घटनाहरू नेपालमा पनि बेला बेलामा घट्दै आएका छन्। केही वर्ष अगाडि मात्रै त्यहीँ नजिकै काठमाडौँको थानकोट चन्द्रगिरी नगरपालिका हुनुपर्छ, त्यहाँ पनि यसरी नै खोलामा हाम फालेको एउटा परिवार, आमा बाउ र सानो बच्चीसहित हाम फाल्नु भएको थियो।
हजुर हजुर
अनि त्यसमा चाहिँ श्रीमती र सानो बच्चाको चाहिँ मृत्यु भयो भने श्रीमान चाहिँ बाँच्न सफल हुनुभएको छ, उहाँ अहिले जेलमै हुनुहुन्छ। यो काण्डमा पनि त्यसरी नै आर्थिक सङ्कट है, सहकारीबाट चाहिँ त्यसरी नै टर्चर आएको, आर्थिक सङ्कट भएको, अनि त्यो कारणले गर्दाखेरि चाहिँ उहाँले त्यसरी परिवारै त्रिशुलीमा हाम फाल्नु भएको थियो। यो केही वर्ष अगाडिको कुरा।
हजुर हजुर
त्यस्तै गरी यो पश्चिम दैलेखमा 4जना नाबालकसहित एकजना महिलाले खोलामा हाम फालेर आत्महत्या गर्नुभयो, 5जनाको मृत्यु भयो। यस्ता केसहरू धेरै छन्। दिल्लीमा 11जनाले सामूहिक रूपमा आत्महत्या गर्नुभयो है।
हजुर
त्यसमा कारण खोज्दै जाँदाखेरि 2-3 वर्ष पछाडि चाहिँ के देखा पर्यो भन्दाखेरि एकजना त्यो परिवारमध्येको एकजना, जस 11जना मध्ये एकजनालाई चाहिँ डिप्रेसन अथवा मानसिक समस्या रहेछ। त्यो कारणले गर्दाखेरि त्यसरी सामूहिक रूपमा त्यो परिवारले आत्महत्या गरेको होइन। यस्ता घटनाहरू चाहिँ देखिन्छन् हाम्रो समाजमा, एकदमै दुःखद घटना हो। अब अघि तपाईँले भनेको रामकोटको कुरालाई हेर्ने हो भने त्यहाँ चाहिँ 5जनाको परिवार, 5जनामा एउटा 62 वर्षको आमा, उहाँमा क्यान्सरको समस्या रहेछ, रोगी, दीर्घ रोगी हुनुहुँदो रहेछ उहाँ।
हो हजुर
त्यस्तै गरी एकजना भतिजो त्यही 35-36 वर्षको, उहाँको चाहिँ अलिकति सुस्त मनस्थिति, मानसिक विकास राम्रोसँग भइरहनु नभएको, त्यसको चाहिँ मृत्यु भइसकेको छ होइन।
जसको चाहिँ मृत्यु भइसकेको छ।
त्यस पछाडि श्रीमान र श्रीमती र एकजना बालिका 11 वर्षको है। अब यो केसमा चाहिँ यसो हेर्दाखेरि धेरै कोणबाट आइरहेको छ। एउटा त पारिवारिक विखण्डन भनियो, त्यो परिवारमा चाहिँ बिरामी, आमा पनि बिरामी, अर्को भतिजो पनि समस्यामा, श्रीमान चाहिँ डिप्रेसनको रोगी हुँदो रहेछ, औषधि खाइराख्नु भएको रहेछ है, त्यो प्रहरीले थाहा पायो। श्रीमान पनि बिरामी, काम केही नगर्ने होइन, पहिले उहाँ डाइभिङ के गर्नुहुँदो रहेछ, जागिर खुस्क्यो। त्यस पछाडि आमा, सासु आमा अब दीर्घ रोगी, क्यान्सरको रोगी, भतिजो पनि त्यो, अनि काम गर्ने सबै परिवार धान्ने भनेको चाहिँ एकजना महिला हुनुहुँदो रहेछ जो चाहिँ फाइनेन्समा काम गर्नुहुँदो रहेछ।
जो चाहिँ फाइनेन्समा काम गर्नुहुन्थ्यो।
त्यो फाइनेन्सले पनि हिनामिना भयो भनेर चाहिँ केरकार गर्यो, जागिरबाट पनि निकालिदियो। अब त्यहाँ आर्थिक सङ्कट भयो है, अब घर परिवार चलाउन गाह्रो भयो, उहाँकै मात्रै भरमा चाहिँ परिवार चलिरहेको थियो।
हो
अनि उहाँ निराश हुनुभयो होला। कतिपय अवस्थामा मान्छेलाई टर्चर भइसकेपछि, दुर्व्यवहार भएपछि, अब त्यो सुसाइड नोटमा त टर्चर दियो, फाइनेन्सियली दुर्व्यवहार भयो, जागिरबाट निकालियो, आरोप लगाइयो, प्रहरीमा 7 घन्टा राखेर बयान गरियो होइन भन्ने कुराहरू, यस्ता कुराले पनि पक्कै पनि मान्छेलाई चाहिँ असर गर्छ, प्रभाव पार्छ। उहाँ तनावमा हुनुहुन्थ्यो होला होइन, टर्चर भइरहेको हुन्थ्यो भयो होला, डिप्रेसनमा जानुभयो होला, अनि होपलेस हुनुभयो कि अब जीवन अब केही गर्दा, उहाँले सुसाइड नोटमा पनि त्यही लेख्नु भएको छ, केही गर्दा नहुने रहेछ, अब हामी सामूहिक रूपमा चाहिँ के गर्दैछौँ, बिदा हुँदैछौँ भनेर चाहिँ त्यसरी सुरुमा फेरि सुसाइड नोट लेख्ने त्यही महिलाले हुनुहुँदो रहेछ। 2 दिन अगाडि लेख्नु भएछ, त्यस पछाडि श्रीमानलाई 2 दिन पछाडि, अनि आफूले सिग्नेचर गरिसकेपछि त्यसको 2 दिन पछाडि श्रीमानलाई पनि सिग्नेचर गर्न लाउनु भएछ। अनि बाँकी 3जना त भनेको त्यो ज्येष्ठ नागरिक महिलालाई त खासै यो कुराको बारेमा ज्ञान पनि भएन होला, त्यो 11 वर्षको बालिकालाई त के ज्ञान नै होला र होइन। अर्को सुस्त मनस्थिति भएको जुन युवक हुनुहुन्छ उहाँलाई पनि यो विषयमा के को सिग्नेचर हो, के गर्दैछौँ हामी भन्ने कुरा उहाँहरूलाई थाहा छैन, मात्र 2जनालाई थाहा छ यो विषयमा।
हजुर हजुर
यसरी विष सेवन गरिँदैछ, परिवारकै सदस्यहरू बसेर प्लान गरेर भनेर चाहिँ 2जना चाहिँ त्यहाँ सहभागिता हुन्छ थियो होला, 3जना त त्यहाँ निर्दोषै हुन् वास्तवमा होइन। र कहिलेकाहीँ के देखिन्छ परिवारमा भन्दाखेरि अलिक गार्जेन अभिभावकले चाहिँ त्यो सोच बनायो भने उसले चाहिँ के सोच्छ भन्दा हामीहरू मृत्यु भएर गइसकेपछि, हामी मरेपछि त अरूले दुःख पाउँछ, त्यो नाबालिकाले दुःख पाउँछन्, जस त्यो 63 वर्षको क्यान्सर पीडित आमाले दुःख पाउनुहुन्छ, भतिजो पनि हाम्रै सहारामा छ, उसले दुःख पाउँछ, त्यो भएर उनीहरूलाई पनि साथै लिएर जानुपर्छ, उनीहरूलाई बिचलीमा छोड्नु हुँदैन भन्ने सोच उहाँहरूमा आएको हुनसक्छ है। त्यस्तो हुन्छ डिप्रेसनमा यदि अभिभावक अथवा बुवा आमा त्यो डिप्रेसनमा गयो भने होइन, उसको संरक्षणमा भएका साना साना नाबालक अथवा कोही छन् भने उनीहरूमा त्यो सोच आउँछ र त्यसको असर चाहिँ त्यतिबेला पनि पर्छ। कहिलेकाहीँ हामी के देख्छौँ भन्दाखेरि बच्चा जन्माइसकेपछि महिलामा पोस्टनेटल डिप्रेसन हुन्छ।
हजुर।
अनि त्यो डिप्रेसन भइसकेपछि आमाले के सोध्छ भन्दाखेरि मैले चाहिँ म मरेपछि त यो बच्चाले दुःख पाउँछ, त्यो यो बच्चालाई पनि साथै लिएर जानुपर्छ भनेर खोलामा हाम फालेको, आफूले पनि विष खाएको, बच्चालाई पनि विष खुवाएको।
हो।
अब त्यो पश्चिमको घटनामा पनि त्यही भयो नि त, 4जना नाबालकलाई चाहिँ के गर्नुभयो, आमाले साथै लिएर चाहिँ हाम फाल्नुभयो। र त्यो परिवारमा चाहिँ के भएको रहेछ भन्दा श्रीमानबाट टर्चर हुँदो रहेछ, रक्सी खाएर आउने श्रीमान अनि सधैँ टर्चर दिने, निराश हुनुहुन्थ्यो होला, डिप्रेसनमा हुनुहुन्थ्यो होला। अनि उसलाई लाग्यो अब यी परिवार, यी बच्चालाई त बाउले पाल्दैन, सधैँ रक्सी खाएर आउँछ, मेरै चाहिँ संरक्षणमा थिए, अब म नहुँदाखेरि त यिनीहरूले दुःख पाउँछन्, त्यही भएर यिनीहरूलाई पनि मैले के गर्नुपर्छ, साथै लिएर जानुपर्छ भनेर त्यो हिसाबले चाहिँ के गरिन्छ, अरू व्यक्तिहरू चाहिँ त्यसरी त्यो घटना हुँदाखेरि तिनीहरू पनि त्यसरी प्रभावित हुन्छन्। तर ती पाँचैजनाको चाहिँ त्यसमा चाहिँ आत्महत्या नै गर्ने भन्ने मनसाय चाहिँ पक्कै पनि थिएन होला है। यसरी बुझ्नु पर्यो हामीले, यो सामूहिक आत्महत्याको कुराहरू आउँदाखेरि चाहिँ प्रभावित केहीजना हुन्छन् र बाँकी चाहिँ के हुन्छन्, सँगसँगै त्यो योजनामा निर्दोष भनौँ न, त्यो त निर्दोषै हुन्, त्यसरी निर्दोषहरू पनि बाध्य भएर त्यसको चाहिँ शिकार भइरहेको चाहिँ हामी पाउँछौँ।
हजुर।
अब
जस्तै अब यसमा चाहिँ जसरी एकजना जो महिला हुनुहुन्छ जो फाइनेन्समा काम गरेर उहाँ चाहिँ अब विवादमा भनौँ, उहाँलाई चाहिँ अलिकति के एक किसिमको चाहिँ समस्यामा जो पर्नुभयो, त्यस्तो किसिमको आँट चाहिँ भनौँ न, अब कोही मान्छेले त अब एक्लै चाहिँ त्यस्तो समस्या पर्दाखेरि त पुरा आफू चाहिँ यस्तो किसिमको बाटो अप्नाऊ भन्ने हुन्छ, त्यस्तो अरूलाई पनि सँगसँगै गएर चाहिँ एउटा आँट कसरी आउँछ त्यसो?
हो हो एकदमै मैले भने नि अघि, अब डिप्रेसनमा गएको मान्छे सकेसम्म आफैलाई नि दोषी ठान्छ, आफ्नै जीवन चाहिँ फ्याल्छ उसले होइन, अरूलाई त साथै लिएर त्यो योजनामा उसलाई बुझ्दैन।
हजुर।
तर कहिलेकाहीँ अघि मैले भने नि, अब त्यहाँ चाहिँ त्यही सोच आयो क्या त्यो परिवारमा, ती महिलामा विशेष गरी भनौँ न कि हामी म नभई भएपछि त कसले स्याहार सुसार गर्छ, मै नै हो परिवार धान्ने भन्ने हिसाबले नै तिनीहरूलाई चाहिँ के हो साथै लिएर त्यो योजनामाथि त्यसरी प्रभावित भएका हुन् तिनीहरू। तर मेन चिज यसमा चाहिँ अलिकति बढी समस्या भनेको यसरी हेर्दाखेरि महिलामा नै देखिन्छ र सँगसँगै श्रीमान पनि डिप्रेसनमा हुनुहुन्थ्यो, औषधि खाइराख्नु भएको थियो, उहाँ पनि होपलेसै हुनुहुन्थ्यो होला, उहाँ पनि निराशै हुनुहुन्थ्यो होला, उहाँ पनि आत्महत्याको सोच आइराखेको थियो होला। त्यही भएर दुईजनाको चाहिँ त्यहाँ के भयो त जीवन त्याग्ने सहमति भयो।
सहमति भयो।
बाँकी चाहिँ के हुन्छ त्यहाँ निर्दोषै हुन् है एक हिसाबले हेर्दाखेरि होइन। यसको पछाडिको त
अब यसमा जसरी चारजना जो अहिले हस्पिटलमा हुनुहुन्छ, उहाँहरू चाहिँ अहिले सकुशल भनौँ, उहाँहरू चाहिँ सधैँ रहनु भएको अवस्थामा चाहिँ अब दोषी चाहिँ उहाँहरू देखिनुहुन्छ, जो श्रीमान श्रीमती हुनुहुन्छ उहाँहरू दोषी देखिनुहुन्छ।
एकदमै कानुनले त त्यही छ। योभन्दा अगाडि त्यही तपाईँको थानकोटमा भएको घटनामा पनि त त्यही भयो नि होइन। श्रीमान आर्थिक सङ्कटमा हुनुहुन्थ्यो, श्रीमतीसँग सल्लाह गर्नुभयो, एउटा नाबालकले त त्यो रोज्दैन बाटो, अनि एकदमै आर्थिक सङ्कटमा हुनुहुन्थ्यो होला श्रीमान, त्यो कुराले गर्दा श्रीमती पनि प्रभावित हुनुहुन्थ्यो होला।
हजुर।
किनभने एकजना घर परिवारमा कोही मानसिक रूपमा प्रभावित छ भने त्यसले अरू परिवारलाई पनि प्रभावित बनाउँछ कि, निराश त पक्कै बनाउँछ नि त। एउटा घर परिवारमा कसैमा समस्या छ, त्यो कुराले अरूलाई पनि प्रभाव त पार्ने नै भयो। र अझ आर्थिकसँग जोडिएको समस्या हो भने त त्यसले त सबैलाई परिवारलाई नै असर गर्छ, एकजनालाई मात्र असर गर्दैन।
हो।
त्यसै भएर अर्थतन्त्रसँग जोडिएको जुन समस्या, त्यो कारणले गर्दा कोही डिप्रेसनमा जान्छ भने त्यो परिवारलाई नै त्यसले केही न केही असर प्रभाव चाहिँ पारिरहेको हुन्छ। अघिकै मैले घटनामा भन्दाखेरि दुईजनाको मृत्यु भयो, नाबालिका सानो बच्चा र श्रीमतीको, श्रीमानलाई त दोषी नै ठानेर के गरिएको छ अहिले उहाँलाई जेलमै राखिएको छ। अब तपाईँले भने जस्तै यो केसमा पनि कानुनले त छुट दिँदैन होइन, किनभने यहाँ त हत्या गर्ने मनसा एकजनाको त हत्या नै भयो होइन, अर्को अरू आम परिवार त्यो बच्चा सानो बच्चा, त्यो बच्चाले त म मर्छु आत्महत्या गर्छु भनेर त पक्कै पनि सोचेन होला होइन, त्यो 63 वर्षको आमाले पनि सोच्नु भएन होला।
अवश्य पनि हो।
अनि त्यो भएर चाहिँ यस्तो केसमा चाहिँ पक्कै पनि उहाँहरू बाँच्नुभयो भने होइन केही न केही कानुनी रूपमा त दण्ड सजाय त भोग्नै पर्ला होइन। तर जे भए पनि यस्ता दुःखद घटनाहरू चाहिँ नघटुन् र हाम्रो नेपालमा पनि दिन प्रतिदिन यस्ता घटनाहरू चाहिँ बढ्दै गएका छन् होइन। आत्महत्याको समस्या एउटा ठुलो चुनौती, एउटा यो ठुलो समस्या चाहिँ भएको छ नेपालमा मात्रै होइन विश्वमै है। यो गएको आर्थिक वर्षको आँकडालाई हेर्ने हो भने चाहिँ 2077-78मा 7117 जनाले चाहिँ के गर्नुभयो, आत्महत्याबाट आफ्नो ज्यान गुमाउनु भयो है। 7117 भनेको दैनिक 19 जना हुन्छ। यहाँ प्रत्येक दिन 19 जनाले चाहिँ के गरिराख्नु भएको छ, आत्महत्याबाट चाहिँ आफ्नो अमूल्य जीवन त्यागिराख्नु भएको छ।
आत्महत्या।
यो त एउटा ठुलो तथ्याङ्क हो नि त, यो त ठुलो समस्या हो नि त। त्यही भएर राज्यले यो विषयमा त्यति धेरै गम्भीर रूपमा ध्यान नदिइरहेको, यसलाई रोकथामको लागि चाहिँ पहल नगरेको, योजनाहरू नबनाएको, कार्यक्रमहरू अगाडि नसारेको चाहिँ देखिन्छ। त्यही भएर यो चाहिँ एकदमै दुःखद घटना हो समाजको, यसलाई चाहिँ नियन्त्रण गर्नुपर्छ, यसलाई चाहिँ सम्बोधन गर्नुपर्छ, यस्ता समस्याहरूको बारेमा बहस पनि गर्नुपर्छ है। जुन आज हामीले बहस गरिरहेका छौँ, एकदमै अहिलेको अवस्थामा चाहिँ एकदम गम्भीर चुनौतीपूर्ण अवस्था हो यो है। अघि पनि मैले भने होइन, यो गएको आर्थिक वर्षमा चाहिँ 7117जना है, जुन दैनिक चाहिँ 19जना हुन्छ, चाहिँ दुःखद घटना हो। त्यसमा पनि बालबालिकाको यो आत्महत्याको दर पनि बढ्दै गएको छ है। गएको आर्थिक वर्षलाई हेर्ने हो भने 764जनाले चाहिँ के गर्नुभएको छ, नाबालकहरूले आत्महत्याबाट आफ्नो ज्यान गुमाउनु भएको छ।
हजुर।
बालबालिकामा पनि यो रेट बढ्दै गएको छ र विशेष गरी आत्महत्या हुनुको पछाडिको कारण चाहिँ मानसिक समस्या हो प्रमुख रूपमा। जति पनि आत्महत्या हुन्छ त्यसको 90-95% मानसिक रोगको कारणले गर्दा हुन्छ। त्यसमा पनि 70-80% चाहिँ डिप्रेसनको कारणले गर्दा हुन्छ। केही प्रतिशत चाहिँ क्षणिक आवेगको कारणले गर्दा, जस्तो हाम्रो समाजमा सुनिन्छ बच्चाले चाहिँ मोबाइल माग्यो, बुबा आमाले मोबाइल किन्दैनन्, आत्महत्या गर्यो। बाइक माग्यो आवेगमा।
त्यो आवेगमा आएर
केही आत्महत्या चाहिँ आवेगको कारणले गर्दा हुन्छ, केही आत्महत्या चाहिँ तपाईँको लागु पदार्थको कारणले गर्दा पनि हुन्छ। लागु पदार्थको सेवन पनि, लत पनि मानसिक रोग नै हो। र विशेष गरी चाहिँ प्रमुख कारक चाहिँ के हुन्छ त भन्दा मानसिक रोग नै हुन्छ। अब त्यही परिवारलाई उदाहरणको रूपमा हेर्ने हो भने त्यो परिवार लामो समयदेखि आर्थिक सङ्कटबाट गुज्रिएको थियो होइन, अनि त्यो जागिरबाट निकालियो, हिनामिनाको आरोप लगाइयो, यस्ता कुराले त पक्कै पनि उनीहरूको मानसिक स्वास्थ्यलाई असर गर्यो होइन।
हो।
अनि मानसिक स्वास्थ्य, डिप्रेसन अथवा अन्य मानसिक समस्या देखा परिसकेपछि त्यसले के गर्दो रहेछ त भन्दा यस्ता दुर्घटनाहरू पनि निम्त्याउँदो रहेछ। र हामीले के बुझ्नुपर्छ भन्दाखेरि अघि तपाईँले भन्नुभयो अथवा मिडियामा आयो, त्यहाँ चाहिँ सहकारीले टर्चर दिएको कारणले गर्दा अथवा आर्थिक सङ्कटको कारणले गर्दा मात्रै आत्महत्या गर्यो भन्ने कुरा पनि आउँछ।
पारिवारिक किचलो पनि पर्छ।
पारिवारिक किचलोकै कारणले गर्दा सबैले आत्महत्या गर्छन् भन्ने होइन, के अरे तपाईँको ऋण लाग्दैमा सबैले आत्महत्या गर्छन् भन्ने पनि होइन, प्रेममा असफल हुँदैमा कसैले आत्महत्या गर्छ भन्ने पनि होइन है। यहाँ बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि प्रेममा असफल हुने सबैले आत्महत्या गर्दैनन्, ऋण लाग्नेले सबैले आत्महत्या गर्दैनन् होइन, बेरोजगार हुने बित्तिकै आत्महत्या नै गर्छन् भन्ने होइन। तर के चाहिँ बुझ्नु पर्यो भन्दा ऋण लाग्दाखेरि, बेरोजगार हुँदाखेरि, पारिवारिक किचलो हुँदाखेरि, दुर्व्यवहार हुँदाखेरि, आरोप लगाउँदा चाहिँ त्यसले चाहिँ मानसिक स्वास्थ्यलाई असर गर्छ। अनि त्यही मानसिक समस्याको कारणले गर्दाखेरि बेलैमा उपचार हुन नसक्दाखेरि चाहिँ यस्ता अप्रिय घटनाहरू चाहिँ हुन्छन् है। त्यही भएर हामीले बुझाइमा पनि के गर्नु पर्यो भन्दा कोही व्यक्ति प्रेममा असफल भयो अनि आत्महत्या गर्यो, यो गलत सन्देश हो। कोही मान्छे प्रेममा असफल हुँदैमा आत्महत्या गर्दैन, ऋण लाग्दैमा, टर्चर दिँदैमै आत्महत्या गर्दैन, बुझ्नुभयो नि।
कोही मान्छेले कसै टचर दिँदैमा अथवा
तर त्यसले चाहिँ मानसिक समस्यामा पुर्याउन सक्छ। अनि मानसिक समस्याको बेलैमा उपचार भएन भने चाहिँ यस्ता दुर्घटनाहरू हुन्छन्। त्यही भएर मिडियामा त के कारणले आत्महत्या गर्यो, प्रेममा असफल भयो आत्महत्या गर्यो, त्यो मानसिक स्वास्थ्यको बारेमा चाहिँ हामी कुरै गर्दैनौँ कि प्रेममा असफल भएको थियो, आर्थिक सङ्कटमा थियो, बेरोजगारी थियो, पारिवारिक विखण्डन थियो, दुर्व्यवहार सहिरहेको थियो लामो समयसम्म, घरेलु हिंसा थियो, त्यो कारणले गर्दा मानसिक समस्यामा पर्यो अनि यस्तो घटना घट्यो भन्यो भने चाहिँ त्यो के हुन्छ, सही विश्लेषण हुन्छ है। त्यही भएर हामीले गर्ने भनेको चाहिँ मानसिक स्वास्थ्यकै कुरा हो है। त्यही भएर फेरि यो आत्महत्या चाहिँ मान्छेले क्षणमै गर्दैन, के आवेगजन्य हुँदाखेरि चाहिँ मान्छेले क्षणमै गर्छ, नसोचिकन गर्छ।
हजुर
तर डिप्रेसनमा गइसकेपछि अन्य मानसिक विशेष गरी डिप्रेसन नै भनौँ न, डिप्रेसनमा गइसकेपछि चाहिँ मान्छेले लामो योजना बनाउँछ के।
हजुर।
जस्तो त्यो महिलाले 7 पानासम्म चाहिँ के गर्नुभएछ, सुसाइड नोट लेख्नु भएको छ, त्यो पनि 2-3 दिन अगाडि भने त्यो प्रिप्लान हो नि त।
Suicide note.
विष खाने, विष ल्याउने होइन, त्यो पनि थरीथरीका, अनि तपाईँको घोल्ने, जुस जस्तो बनाउने, अनि के गर्ने, सबैलाई चेन गेट लगाउने, अनि सबै एकै ठाउँ भएर के गर्ने, आत्महत्या गर्ने भनेको त यो चाहिँ क्षणिक आवेग होइन नि त, के हो त यो प्रिप्लान हो। त्यही भएर यो आत्महत्या जो चाहिँ मानसिक समस्याको कारणले गर्दा गर्छ, त्यो मान्छेले चाहिँ के गर्छ, अगाडि नै प्रिप्लान गरेको हुन्छ, कसरी गर्ने, कहाँ गर्ने, कुन माध्यम प्रयोग गर्ने, कुन समयमा गर्ने, यी यावत अथवा गर्नुभन्दा अगाडि नै लक्षणहरूले के गरिसकेको हुन्छ, सुसाइड नोटहरू लेखिसकेको हुन्छ अथवा आफ्ना गुनासाहरूले व्यक्त गरिरहेको हुन्छ है। चाहिँ म चाहिँ बाँचेर के गर्नु, मलाई कसैले सहयोग गरेन, जीवन बेकार भयो, सुसाइड नोटमै त्यही लेखेको छ नि, अब के गर्दा पनि नहुने भयो, यो समस्याबाट कहिले पनि पार लाउन नसकिने भयो होइन।
हो।
वास्तवमा त्यो कारण चाहिँ के रहेछ त भन्दा यिनै घटनाले उहाँलाई को मानसिक स्वास्थ्यमा असर गरेको रहेछ।
यसलाई बेलैमा रोकथाम गर्न सक्ने त्यस्तो उपायहरू थियो कि थिएन अथवा छ कि छैन त्यो पनि पत्ता लाग्यो।
एकदमै रोकथाम गर्न सकिन्छ। आत्महत्यालाई तपाईँले भने जस्तै रोकथाम गर्न सकिन्छ। रोकथामको उपाय भनेको के त एक नम्बरमा भन्दाखेरि मान्छेको जीवनमा शरीरमा रोग लागे जस्तै मनमा पनि रोग लाग्छ।
हो।
मनमा रोग लाग्ने बित्तिकै उपचार गर्नु पर्यो एक नम्बरमा। उपचार गरेको भए यो दुर्घटना हुँदैन थियो होला, यो दुर्घटनालाई टार्न सकिन्थ्यो, यो दुर्घटना टर्थ्यो एक नम्बरमा। दोस्रो नम्बरमा यस्तो समस्यामा परेका व्यक्तिलाई साथ दिने, सहयोग गर्ने, उसका कुराहरू सुनिदिने, होइन, उसका भावनाहरू पोख्ने ठाउँ पनि के हुनु पर्यो, हुनु पर्यो। अब त्यो परिवारमा अब कोही पनि भएनन् सुनिदिने, समस्यालाई बुझिदिने, होइन, सहयोग पनि उहाँले त्यति धेरै पाउनु भएन होला सायद, यदि पाएको भए त घटना घट्दैन थियो। र पक्कै पनि कसैको मर्ने चाहना हुँदैन के, मर्ने रहर हुँदैन, कसैले चाहेर म आनन्दसँग मर्छु भन्दैन।
त्यतिखेर जसरी श्रीमतीले त्यसरी प्लान गरिसके पछाडि योजना बनाइसकेपछि श्रीमानले यदि इन्कार गरेको भए।
हो, श्रीमानले चाहिँ यसमा पनि समस्या रहेछ भनेर चाहिँ इन्कारै गरेको भए, उपचारको पहल गरिदिएको भए, अथवा कसैलाई यो इन्फर्मेसन बाहिरै ल्याइदिएको भए। र अर्को कुरा के पनि बाहिर आएको छ भन्दाखेरि अगाडि नै परिवारका अन्य सदस्यहरूलाई त्यो सुसाइड नोटको चाहिँ म्यासेज गरेर पठाइसकेको भन्ने कुरा पनि समाचारमा आएको छ है। त्यतिखेर चाहिँ के गर्नु पर्थ्यो, परिवारका अन्य सदस्यहरूले चासो राख्नु पर्थ्यो। परिवारका अन्य सदस्यहरूले, परिवारका अरू दाजुभाइहरूले चासो नराखेको पनि कुराहरू आएको छ है। अहिले तपाईँको अस्ति मात्रै समाचारमा के आयो भन्दाखेरि उपचार खर्च 2 लाखभन्दा बढी भइसक्यो अरे त्यहाँ हस्पिटलमा, तर परिवारको सदस्य एउटा पनि अरू आफन्तहरू त्यहाँ आइसकेका छैनन् अरे, भेट्नै आएका छैनन्।
हजुर।
भनेपछि उपचारमा त्यहाँ चाहिँ कठिनाइ उत्पन्न भइसकेको छ।
त्यस्तो उहाँहरूले त घर छोडेर डेरामा बसेको भन्ने कुराहरू पनि आइरहेको छ।
हो, उहाँहरू डल्लुको रहेछ बासिन्दा, ऋण लागिसकिसकेपछि अंश बन्द आफ्नो भाग लिएर चाहिँ उहाँ के गर्नुभयो, टाढा जानुभयो।
हजुर। नगर्नु।
आर्थिक सङ्कट पहिले नै थियो अथवा पारिवारिक केही किचलो पो थियो कि आफन्तसँग, दाजुभाइहरूसँग, होइन। त्यसरी सुसाइड नोटहरू अगाडि नै म्यासेज गरेर पठाइदिँदाखेरि पनि उहाँहरूले चासो राखिदिनु भएन। अहिले त्यस्तो अवस्थामा हुनुहुन्छ उहाँ, जीवन मरणको अवस्थामा उपचाररत हुनुहुन्छ र अहिलेसम्म त्यहाँ चाहिँ परिवारका सदस्यहरू, आफन्तहरू भेट गर्न नगएको भन्ने कुरा चाहिँ न्युजमा आएको छ। यो कारणले गर्दा पनि के देखिन्छ भन्दा उहाँहरूले त त्यो सहयोग पाउनु भएन कि पारिवारिक सहयोग भन्ने कुरा पनि देखिन्छ। र अघि पनि मैले भने आत्महत्या भनेको चाहिँ क्राई फर हेल्प भन्छौँ कि, कसैले म मर्छु, मेरो चाहिँ म चाहिँ जीवन त्याग्छु भनेर खुसी खुसी जीवन त्याग्दैन, मर्ने कसैको रहर हुँदैन, यो बाध्यता हो। जब उसले चारैतिरबाट बाटाहरू बन्द भएको देख्छ, कसैबाट आश हुँदैन, अनि उसले एउटै मात्रै विकल्प देख्छ कि यो पीडाबाट, यो दुःखबाट, यो दलदलबाट मुक्तिको एउटै मात्र उपाय भनेको चाहिँ के हो त, जीवन त्याग्नु नै हो भन्ने निष्कर्षमा पुगिसकिसकेपछि, चारैतिरबाट हार र ठक्कर पाएपछि, कसैले उनीहरूको कुरा नसुनिदिएपछि, उनीहरूको कसैले उसको भावना नबुझिसकेपछि, होइन, अनि सहयोग गर्ने कुनै पनि चासो नदेखाइसकेपछि यस्तो निर्णयमा मान्छे पुग्छ। र त्योभन्दा अगाडि त मान्छेले धेरैतिरबाट सहयोग मागिरहेको हुन्छ, सहयोग खोजिरहेको हुन्छ। जब उसले सहयोग पाउँदैन, जतातिरबाट तिरस्कार र ठक्कर पाउँछ, अनि यस्तो अवस्थामा चाहिँ यस्तो अप्रिय निर्णयमा मान्छे पुग्छ।
हजुर।
त्यही भएर एकदम हजुर
यस्तो यी कुराहरू घटनाहरू चाहिँ जस्तै अब यो एउटा प्रसङ्गलाई यो एउटा चाहिँ घटनालाई लिएर गरे तापनि यो चाहिँ एउटा यस्ता घटनाहरू धेरै छन्। यो त प्रतिनिधि घटनासँग सम्बन्धित रहेर हामीले कुराकानी गऱ्यौँ।
एकदमै एकदमै हो,
अब हामीले जति यो विषयमा कुराकानी गरिरहँदाखेरि पनि यो यस्ता घटनाहरू भने चाहिँ फेरि बारम्बार दोहोरिने रहेको अवस्था छ।
एकदमै एकदमै
अन्त्यमा छौँ हामी कार्यक्रम अन्त्यमा दर्शकहरूलाई चाहिँ यो हेरिरहनु भएको दर्शक के सन्देश दिन चाहनुहुन्छ डाक्टर साहब?
एकदमै तपाईँले भने जस्तै यस्ता घटनाहरू त दोहोरिरहलान्, भइरहेका छन्। अघि पनि मैले भने दैनिक 19 जनाले आत्महत्या गर्नुहुँदो रहेछ र यो गएको आर्थिक वर्षमा त 14%ले आत्महत्याको दर बढ्यो, 14% है। र अगाडिको वर्षहरूमा पनि 8 देखि 10%ले चाहिँ आत्महत्या प्रत्येक वर्ष बढिरहेको थियो। त्यही भएर यो समस्या त जटिल हुँदै गएको छ।
हजुर।
यस्ता घटनाहरू धेरै घट्न सक्छन्, तर पनि यस्ता घटनालाई चाहिँ के गर्न सकिन्छ, रोक्न सकिन्छ, न्यूनीकरण गर्न सकिन्छ। यो चाहिँ रोक्न सकिने, कसैको जीवन बचाउन सकिने समस्या हो यो। त्यही भएर यसमा चाहिँ हामी सबैको त्यत्तिकै सहभागिता, त्यति नै योगदान चाहिँ के हुन्छ, महत्त्वपूर्ण हुन्छ। समाजले पनि बुझिदिनु पर्यो, यो कसैले रहरले आत्महत्या गरेको होइन। के भन्छन् कतिले भन्दा यसले चाहिँ पानी मरुवा के गर्न सकेन, हुती आएर अनि जीवन त्यागो भन्छन्।
हजुर।
त्यो होइन। त्यो सोचमा एकदमै परिवर्तन ल्याउन आवश्यक छ। रोग हो, रोग जसलाई पनि लाग्न सक्छ। यस्ता कारणले गर्दाखेरि पनि, यस्ता रोगको कारणले गर्दा, मानसिक रोगको कारणले गर्दा पनि यस्ता घटनाहरू घट्दा रहेछन्। अनि कसैले यस्ता कुराहरू गर्यो, निराशाका कुराहरू गर्यो, होइन, जीवन बेकार छ, अगाडि नै लक्षणहरू छोड्यो, जस्तो लक्षणमा सुसाइड नोट एउटा भयो, त्यस्तै गरी कोही आफन्तकोमा जाने, बिदाबारी हुने, ऋण तिर्ने अथवा अनि त्यो सुसाइड नोटमा पनि के लेखेको रहेछ भन्दा हाम्रो सबैको लास सम्पत्ति सबै चाहिँ के गर्नु, दाजुभाइलाई दिनु भनेर पनि लेखेको रहेछ है त्यो।
हजुर।
अनि त्यस्ता कुराहरू गर्ने, मर्नुभन्दा अगाडि पनि आफ्नो ऋण तिर्ने, सक्नेले आफ्नो बहुमूल्य चिजहरू चाहिँ उनीहरूलाई उपहार दिने होइन, भेटघाट गर्ने होइन, अनि एकदमै रिस्की व्यवहारहरू गर्ने, एकदमै निराश मान्छे एकाएक खुसी देखिने, बिदाबारी हुने, अब भेटौला नहोला, यस्ता कुराहरू गऱ्यो भने चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि यसमा केही छ, यसमा केही समस्या छ भनेर उसका कुराहरू सुनिदिनु पऱ्यो, मद्दत गर्नु पऱ्यो, बेलैमा उपचारको लागि चाहिँ पहल गर्नु पऱ्यो, उपचारमा सहयोग गर्नु पऱ्यो, उसका कुराहरू सुनिदिनु पऱ्यो घर परिवार समाजले। र व्यक्तिले पनि के बुझ्नु पऱ्यो भन्दा यस्ता सोच आउँदाखेरि यो चाहिँ समस्याको कारणले गर्दा हो है, किनभने हिजो पनि त म यही मान्छे हो, यही समाज हो, यही अवस्था हो, हिजो म खुसी थिएँ, आज किन एकाएक किन म आफ्नो जीवनप्रति मलाई यस्तो वितृष्णा जागेर आयो, म किन यति निराश भएँ, केही न केही यसमा छ है भनेर के गर्नु पर्यो, बुझ्नु पर्यो।
हजुर।
यो चाहिँ समस्याकै कारणले गर्दा यस्तो हुँदो रहेछ, हुनुपर्छ। मानसिक समस्या डिप्रेसनमा जाँदाखेरि यस्ता खालका सोचहरू आउँदा रहेछन्, त्यो उपचार गऱ्यो भने त यो रोग निको हुन्छ भनेर स्वयं व्यक्तिले पनि के गर्नु पर्यो, बुझ्नु पर्यो होइन। आफ्नो दैनिक जीवनलाई चाहिँ सन्तुलित गर्नु पर्यो, व्यवस्थित गर्नु पर्यो। केही समस्या छ भने निर्धक्कसँग के गर्नु पर्यो, भन्नु पर्यो, सहयोग माग्नु पर्यो। सहयोग नमागिकन त कसैले सहयोग गर्दैन होइन, केही पाउन तलाई ढोका त ढकढक्याउनै पर्यो।
हजुर।
त्यही भएर ढोका पनि ढकढक्याउनु, सहयोग पनि माग्नुहोस्।
अवश्य।
कति मान्छेले नबुझ्लान्, तर बुझ्ने मान्छे विज्ञहरू त छन् नि यो क्षेत्रमा, हामीले त बुझ्छौँ नि त यो समस्या।
हो।
त्यही भएर यस्तो केही समस्या हुँदाखेरि पनि तपाईँहरूले चाहिँ हामीलाई के गर्न सक्नुहुन्छ, सम्पर्क गर्न सक्नुहुन्छ। र राज्यले पनि, अघि पनि मैले भने, राज्यले पनि एउटा जटिल समस्या भएको कारणले गर्दा राज्यले यस्ता समस्याहरूलाई सम्बोधन गर्नको लागि एकदमै मानसिक स्वास्थ्यको बारेमा, आत्महत्याको बारेमा जनचेतनाका कार्यक्रमहरू चाहिँ एकदमै बढाउन चाहिँ जरुरी छ। यो चाहिँ एउटा दुःखद घटना हो। यस्ता दुःखद घटनाहरू फेरि नदोहोरिउन् भन्नको लागि चाहिँ हामी सबै जिम्मेवार हौँ, किनभने यो घटना भोलि हाम्रो घर परिवारमा पनि हुनसक्छ, हाम्रै घर परिवारका सदस्यहरूलाई हामीले गुमाउनु पर्ने हुनसक्छ होइन। यी कुराहरू, किनभने रोग भन्ने कुरा, समस्या भन्ने कुरा जसलाई पनि जीवनमा हुनसक्छ। त्यही भएर यो विषयमा हामी एकदमै संवेदनशील हौँ, कुरा गरौँ मानसिक स्वास्थ्यको बारेमा, आत्महत्याको बारेमा खुलेर कुरा गरौँ, चर्चा गरौँ। केही समस्या भयो भने हामीसँग सम्पर्क गर्नुहोस् होइन, पढ्नुहोस्, अनलाइनहरूतिर आर्टिकलहरू होला नि, यही भिडियो हेर्नुभयो भने धेरै इन्फर्मेसन तपाईँहरूलाई थाहा हुन्छ।
हो। हो।
आफूले मात्रै यो भिडियो नहेर्नुहोस्, अरूलाई पनि सेयर गर्नुहोस् होइन, अरूलाई पनि यो जानकारीहरू गराउनुहोस्। यो तपाईँको जिम्मेवारी हो कि एउटा जिम्मेवार नागरिकले के गर्छ भन्दा यस्ता संवेदनशील विषयको बारेमा चर्चा गर्छ। त्यो कसको श्रीमती पहिला गई, के काण्ड कहाँ के भयो, कसले कहाँ नारा लगायो भन्ने होइन। त्यो जिम्मेवार नागरिकको कर्तव्य होइन। समाजमा शिक्षा चेतना, जनचेतना फैलाउने काम गर्नु चाहिँ हामी के हो त, जिम्मेवार नागरिक हो। तपाईँले यो भिडियो आफू पनि हेर्नुभयो, अरूलाई पनि सेयर गर्नुभयो भने कसैको जीवन यही भिडियोको आधारमा पनि होइन।
हो।
किनभने कतिलाई त यो मलाई यो किन सोच आएको, किन यस्तो भएको, म किन यसरी जन्मिएछु, म चाहिँ होइन, म चाहिँ यो दुःख पाउन किन आएछु, कस्तो कर्म, धरतीको बोझ लिएर चाहिँ किन बाँच्ने, मेरो त कस्तो कर्म रहेछ, यस्ता यस्ता नकारात्मक सोचहरू आइरहेका हुन सक्छन्।
हो। धरतीको बोझ भएर किन बाँच्ने भन्ने किसिमको कुराहरू आउँछ।
यो सोच भनेको चाहिँ, यो सोच आउनु भनेको तपाईँको गल्ती होइन। तपाईँले त अमूल्य उपहार पाउनु भएको छ। तपाईँको जन्म हुनु नै तपाईँको लागि यो के त सृष्टिले दिएको एकदमै अमूल्य उपहार हो यो है। त्यही भएर आफूले आफूलाई हिंताबोध नगरौँ र यस्तो हिंताबोध आउँछ भने त्यहाँ केही न केही नैराश्यता अथवा डिप्रेसनको समस्या हुनसक्छ र उपचार गरेपछि त पक्कै पनि जीवनमा हरियाली हरियाली नै आउँछ भन्ने कुरा हामीले बुझौँ।
हुन्छ।
अन्त्यमा सबैलाई म यही नै अनुरोध गर्न चाहन्छु।
हुन्छ, यो तपाईँको महत्त्वपूर्ण समय र विचार धेरै धेरै धन्यवाद गोपालजी।
हुन्छ, धेरै धेरै धन्यवाद।